नेकपा एमाले पार्टी एकताका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको छ। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको एमालेका नेता र दोस्रो धारमा उभिएका नेताहरूबीचको छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति गर्दै स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको हो। 10 बुँदे सहमति कार्यान्वयनलाई अघि बढाउने निर्णय बैठकले गरेको र यस विषयमा थप छलफल गर्न मंगलबार बिहान 11 बजे स्थायी कमिटी बैठक बोलाउने निर्णय भएको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। उहाँले पार्टीलाई थप एकताबद्ध रूपमा अघि बढाउन स्थायी कमिटी बैठकमा तेस्रो धारका नेताहरू पनि सहभागी हुने जानकारी गराउनुभयो। माधव नेपाल पक्षको अर्कै पार्टी दर्ता गर्ने प्रक्रियामा रहेकाले अब अन्य नेताहरूलाई एमालेमा नै आउन आह्वान गरिएको उहाँको भनाइ छ। स्थायी कमिटिले दल दर्ता रोक्दै एकताका लागि आह्वान समेत गर्ने प्रवक्ता ज्ञवालीले बताउनुभयो।
कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ। छलफल असाध्यै सौहार्द, खुलाखुलस्थ र उपलब्धिपूर्ण भएको सबै कमरेडहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने, पार्टी दृढतापूर्वक अगाडि बढ्ने विश्वास चाहिँ हामीले बैठकबाट निकालेका छौँ।
भोलिको बैठकमा सबै उपस्थित हुनुहुन्छ।
हो, भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ। किनभने अब प्रतिस्पर्धामा रहेका विभिन्न पार्टीहरू आफ्ना सङ्गठनात्मक गतिविधिहरूमा अगाडि बढ्ने निर्णय गरि नै सकेका छन्। काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारीमा छ, माओवादीले सम्मेलनको तयारी गर्दैछ, स्थानीय चुनावहरू नजिक आउँदैछन्। अब सरकार एकपछि अर्को जनताको खिलाफमा विभिन्न निर्णयहरू गर्दै अगाडि बढिरहेको अवस्था छ। यस्तो बेलामा मुलुकको सबभन्दा ठुलो पार्टी र सशक्त प्रतिपक्ष पार्टीको हैसियतले हामीले मुलुकलाई गलत दिशातिर जान नदिनको निम्ति आफूलाई राजनीतिक, सङ्गठनात्मक, वैचारिक हरेक हिसाबले चुस्त दुरुस्त बनाउनु पर्नेछ। भोलिको बैठक चाहिँ त्यो कुरामा केन्द्रित भएर निष्कर्ष। अब माधव कमरेडले अर्कै बाटो तय गरिसक्नु भएको छ। पार्टी नै दर्ता गरिसक्नुभयो भने उहाँ एकतामा फर्किनुहुन्छ भन्ने विश्वास त अब कसरी गर्न सकिन्छ र? तर हामीले त्यो दल दर्ताको प्रक्रियामा रहेका साथीहरूलाई फर्केर आउनुहोस्, त्यो बाटो गलत छ भन्ने कुरा भनि नै रहेका छौँ। भोलि बैठकले पनि सम्भवतः त्यो ढङ्गले केही कुराहरू गर्न सक्नेछ, तर माधव कमरेडले आफ्नो बाटो अलग्गै तय गरिसक्नुभएको।
छलफलपछि एमाले एकताका लागि तेस्रो धारमा उभिएका नेता योगेश भट्टराईले पार्टीलाई समान व्यवहार गर्ने र पुरानै जिम्मेवारी दिने तथा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गर्दै पार्टीलाई एकताबद्ध गर्ने विषयमा सहमति भएको बताउनुभयो। स्थायी कमिटी मार्फत नै 10 बुँदे सहमति कार्यान्वयनको बाटो तयार गर्ने र केन्द्रीय कमिटी बैठक बोलाउने सहमति पनि भएको उहाँले बताउनुभयो।
हामी स्थायी कमिटीका साथीहरू, नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू पार्टीको एकतालाई जोगाउनको लागि, मुलुकको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति हामीले चिन्ता व्यक्त गर्दै आयौँ, कमरेड अध्यक्षको ध्यान आकर्षण गर्दै आयौँ, कमरेड माधव नेपालसँग पटक पटक यस विषयमा बहस छलफल चलायौँ र आज फेरि एकपटक अध्यक्षसँग यस विषयमा हामीले लामो छलफल गऱ्यौँ र आजको छलफलमा अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ। पार्टीलाई एकताबद्ध बनाउने कुरामा आफू जिम्मेवार छु भन्ने कुरा उहाँले राख्नुभएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारा पुरा गर्न नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरामा आफ्नो पूर्ण आफू त्यसमा लाग्ने अध्यक्ष कमरेडको भनाइ आज हामी समक्ष राख्नुभएको छ। र हामीले यो एउटा सङ्गीन मोडमा नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलत 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ। र आजको छलफलको निष्कर्ष के हो भने 10 बुँदेले भनेअनुसार 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँ, वडा, तह, टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन्। आजको हाम्रो छलफलको पहिलो निष्कर्ष त्यो हो। ती कसरी क्रियाशील हुन्छन् भोलि हामी स्थायी कमिटीबाट त्यसको सम्पूर्ण ढाँचाहरू प्रस्तुत गर्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदाका बखत 75 साल जेठ 2 गतेको अवस्थामा जुन जुन नेताहरूको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी यथावत रहन्छ भन्ने कुरा पनि अध्यक्ष कमरेडले आज भन्नुभएको छ र यसलाई कार्यान्वयन गर्न भोलि हामी स्थायी कमिटीको बैठक आह्वान गर्छौँ। साथै स्थायी कमिटीको बैठक मार्फत पार्टी दर्ताको अलग्गै पार्टी दर्ताको प्रक्रियामा रहनुभएका नेताहरूलाई त्यो प्रक्रियाबाट फर्कन, त्यो प्रक्रियालाई त्यहीँ स्थगित गर्न र पार्टी एकतामा फर्कन र पार्टी एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारमा सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटीको बैठक मार्फत सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्छौँ। र म यहाँहरू मार्फत भन्न चाहन्छु, देशभरका नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हामी कोही पनि विभाजनको पक्षमा नजाउँ, एकताकै पक्षमा हामी कायम हौँ। हाम्रा पुराना जिम्मेवारीहरू कायम हुनेछन् र पार्टीभित्र कसैमाथि पनि पक्षपात हुँदैन, कसैमाथि पनि अन्यायपूर्ण व्यवहार हुँदैन भन्ने कुराको सुनिश्चितता पार्टी स्थायी कमिटीले गर्छ। अध्यक्ष कमरेडको पनि त्यो प्रतिबद्धता छ। त्यस अनुसार म सबै कमरेडहरूलाई धैर्यताका साथ, धेरै उत्तेजनामा नआइकन, आवेगमा नआइकन धैर्य धारण गर्दै पार्टी एकताको ऐतिहासिक प्रक्रियामा सामेल हुन म तपाईँहरू मार्फत अपिल गर्छु।
बैठकमा अध्यक्ष ओलीले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न जटिलता, संविधानको अपव्याख्या गर्दै मुलुकलाई पश्चगमनतर्फ लैजाने षड्यन्त्र भइरहेको बताउनु भएको थियो। मुलुकलाई पश्चगमनबाट जोगाउनका लागि पनि एमाले एकताबद्ध हुनुपर्नेमा ओलीको जोड रहेको थियो। एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे लगायतका नेताहरू ओलीसँग छलफल गर्न बालकोट पुगेका थिए।